हामीले जुन पनि हामी स्वास्थ्य सेवाहरू प्रदायक संस्थाहरू छ, उनीहरूले चाहिँ लैङ्गिक मैत्री हिसाबले चाहिँ गर्नुपर्छ। महिला पुरुष यानि कि यौनिक लैङ्गिक अल्पसङ्ख्यक भनेर त्यसमा छुट्याइनु हुँदैन। र जहाँ जहाँ सार्वजनिक शौचालयहरू बनिएको हुन्छ त्यहाँनिर चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि सुइटेबल हुने खालको अन्य लेखेर र अन्य दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूलाई पनि सहज हुने खालको अन्य लेखेर टोयलेट बनायो भने हामीलाई कुनै आपत्ति हुने छैन। जसरी महिलाहरूलाई पुरुष जाँदाखेरि आपत्ति हुन्छ त्यसरी हामीलाई हुने छैन। अर्को कुरा भनेको अहिले विभिन्न महिला आयोग छ, दलित आयोग छ, विभिन्न आयोगहरू छ, तर हाम्रो यौनिक लैङ्गिक अल्पसङ्ख्यक 10% जति हुँदा हुँदै पनि हाम्रो कुनै पनि आयोग छैन, हाम्रो कुरा सुनिदिने कुनै पनि निकाय छैन। त्यसैले यस्तो आयोगहरू पनि गठन गरिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र टोयलेटकै कुरा गर्दाखेरि सेवा प्रदायक अन्य अब नयाँ भवनहरू जहाँ निर्माण हुन्छ त्यहाँ पनि टोयलेटहरू चाहिँ सबैलाई सुविधाजनक अथवा सबैलाई सान्दर्भिक हुने खालको टोयलेटहरू निर्माण गरिनुपर्छ भन्ने लाग्छ। अरू जस्तै भौगोलिक निकटताको आधारमा पनि क्षेत्रहरू छुट्याएर चाहिँ त्यसलाई विशेष प्राथमिकताको साथ राख्नुपर्छ। र संविधानमा हामी सामाजिक सुरक्षा भनेर एउटा धारा 18मा लेखिएको छ र यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई नै किटान गरिएको छ। हामीलाई जहाँ जहाँ जान्छौँ त्यहीँ असुरक्षित हुन्छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुपर्छ र हामीले चाहिँ सुरक्षित महसुस गर्न पाउनुपर्छ भन्दै म के भन्छु भने परिवर्तन सम्भव छ, परिवर्तन हुन्छ। यदि परिवर्तन गर्नु छ भने आफू व्यक्ति स्वयं परिवर्तन हुनुपर्छ, आफ्नो परिवारलाई परिवर्तन गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ, अनि मात्रै राष्ट्रको परिवर्तन हुन्छ। यदि आफू परिवर्तन भइएन भने परिवर्तनका ठुला ठुला भाषण गरेर, ठुला ठुला कुरा गरेर, मेन्सुरेसनका ठुला ठुला कुरा।